दर्शकवृन्द नमस्ते, तपाई सम्पूर्णमा मिठो सम्झना छ। यति बेला शान्तिनगर गाउँपालिका वडा नम्बर 7 मा निकै दुःखको घटना घटेको छ। घरको आर्थिक अवस्था सुधार्न र परिवारलाई खुसी बनाउन केशव केसी लद्दाख जाँदै गर्दा बाटोमै मृत्यु भएपछि यति बेला यो घरमा ठुलो दुःख आइपरेको छ। घरमा केही पनि छैन, भएको यही एउटा घर मात्रै हो। यही घर पनि कुन बेला भत्कने हो थाहै छैन। घरको मूली मान्छेको नै मृत्यु भएपछि यति बेला यो घरमा निकै ठुलो दुःख आइपरेको छ। केशव केसीको लासलाई पनि घरसम्म ल्याउन सकिएन, आर्थिक अवस्था निकै कमजोर भएकै कारण। यति बेला यो घरमा यहाँ लाग्ने खर्चसम्म टार्ने सम्म क्षमता छैन। त्यसैले तपाई सम्पूर्ण सहयोगी मनहरूले कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनुहोला। तपाईको थोरै सहयोगले कसैको जीवनमा, कसैको घरमा खुसी छाउनेछ।
यो शान्तिनगर गाउँपालिका वडा नम्बर 7 स्थित खैरेनी मा एउटा अकल्पनीय दुःख लाग्दो घटना घटेको छ। उहाँ यहाँ हाम्रो केशव केसी 81 साल 4 महिना 23 गते कमाउने सिलसिलामा लद्दाख जान्छु भनेर घरबाट हिँड्नुभएको रहेछ र उहाँको जाँदा जाँदै बाटैमा 27 गते आकस्मिक उहाँलाई के भयो, त्यहाँको अक्सिजन नपुगेर भन्ने कुरा आएको छ। उहाँको घर परिवारबाट हामीले यो कुरा सुन्यौँ र अक्सिजन नपुगेकै कारणले गर्दा उहाँले त्यहाँ आफ्नो चाहिँ उपचारकै क्रममा उहाँको डेथ भएको छ र उहाँको घर परिवार साह्रै नाजुक अवस्था रहेको छ। र म वडा नम्बर 7 को वडा अध्यक्षको तर्फबाट वडाबाट पनि सक्दो सहयोग वडाबाट पनि गर्छु र यस परिवारलाई यस वडा नम्बर 7 लगायत सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, सहयोगी मनहरूले उहाँलाई सक्दो सहयोग गरिदिनुहुनेछ भन्ने पनि आग्रह अनुरोध गर्न चाहन्छु। र उहाँलाई यो एकदम दयनीय अवस्था छ। अहिलेसम्म मलाई पनि त्यति धेरै जानकारी यस घर परिवारले पनि दिनु भएन र कसरी उहाँहरूको यहाँ घर पनि एकदम जीर्ण अवस्थामा भएको देखेँ मैले र उहाँहरूलाई सक्दो सहयोग वडाको तर्फबाट म स्वयंले वडाको तर्फबाट पनि गर्नेछु र यस खैरेनी टोल लगायत गाउँ लगायत अन्य सहयोगी मनहरूले पनि यस दुःखद घडीमा सकेको सहयोग गरिदिनुहुनेछ भन्ने आग्रह अनुरोध गर्न चाहन्छु।
पहिलो प्रथम अब बुवा भएनन्, बुवा नहुँदा अब बाहिर बितेको अनुसारले अब ल्याउन पनि सकिएन। अनि अहिले अब यहाँ घरको अवस्था हेर्दाखेरि दाल छैन, चामल छैन, खाने उ छैन, तेल छैन, नुन छैन, सबै बेसाएर खाने, नाबालक छन् छोराछोरी। एउटा भाइले अटो चलाइन खान्थ्यो, त्यो पनि अब त्यो अर्काको अटो। अनि त्यो कारणले अब सबै साथीभाइले हेर्नुपर्ने हो कि गाउँघरले हेर्नुपर्ने हो कि वाडाले हेर्नुपर्ने हो कि अब त्यो तपाईँहरूको हाम्रो सबै मिलेर के के गर्नुपर्छ गरिदिनु पर्यो। जग्गा जमिन नभएर अब घरबास पनि भत्किन लाग्छ, आधा छानो भत्किसकेको छ। त्यो आधा छानो अब पानी बर्स्यो भने आज हो कि भोलि हो भन्ने जस्तो अवस्था छ। सबै आएर हेरिदिन सक्नुहुन्छ।
यहाँको म साउदाई परेँ। यो घरको दशा यस्तो छ। उहाँ इन्डिया कमाउन गएको उतै बित्नुभयो। अनि यहाँको अगाडिको मूल्य मान्छे उहीँ हो, मुनि मान्छे यहीँ उहीँ हो। अहिले यहाँको यहीँ सती उतै गरियो। ल यो स्थितिपछि के गर्ने कसो गर्ने?
कस्तो घरमा ल्याउने पनि पैसा भएन उहाँहरूसँग?
पैसा त भएन, अब गरिबको स्थिति हो यस्तो, अब पैसा पनि भएन। यहाँ केही खाने गाँसी छैन, बिचरा बस्ने बासै छैन। यहाँबाट अब साँझ टाढो बिहान बिहान हुन्न, बिहान साँझ हुँदैन।
पनि छैन। ऊ साह्रै नाजुक अवस्थामा छ, कमजोरी अवस्थाको मान्छे हो। त्यही पनि कमाउन जाँदा जाँदै बिच बाटोमा कारगिल भन्ने ठाउँमा गइपुगेपछि त्यसको देहान्त भएछ। अनि त्यो लास हाम्रो यहाँ ल्याउन सक्ने हाम्रो क्षमता पनि भएन।
त्यसकारण उतैका साथीभाइहरू, उतैका हाम्रो नेपालीहरूलाई उतै दाह संस्कार गरिदिनुहोस् भनेपछि यिनी हिजो उहाँहरूले गर्नु, हिजो साँझ टेलिभिजनबाट देखाइदिनु भएको थियो, भिडियो कल गर्नुभएको थियो, भिडियोमा हामीले देख्यौँ, त्यहाँको लास सास पनि देख्यौँ। अनि त्यहाँको पुलिस प्रशासनसँग पनि हामीले कुरा गऱ्यौँ। अनि यहाँ कुनै केही त्यहाँ खर्च न आफ्नै उसले कल गर्दै यसो खसेर मरेको रहेछ भन्ने खबर पायौँ। अनि त्यो होटलवाला अनि त्यहाँ त्योसँग बसेका मान्छेहरू सबैसँग बुझ्दाखेरि कुनै केही कसुर फेला पारेन। अनि अब त्यहाँबाट ल्याउन सक्ने हाम्रो क्षमता नरहेको हुनाले हामीले हिजो उतै दाह संस्कार गर्न पठायौँ। र अब अहिले अब यहाँको यो समस्या कसरी समाधान गर्ने हो, योतिर बटन हजुरहरूको ध्यान जान्छ अथवा सहयोग कतैबाट हुन्छ भने गरिदिइबक्छ होला, त्यही हो हजुर।
घरको अवस्था कस्तो?
घरको अवस्था एकदमै नाजुक अवस्था छ, एकदमै कमजोरमा साह्रै कमजोर अवस्था छ। र यसमा कुन सङ्घ संस्था अथवा कुनै कसैबाट यसो हेल्प सहयोग पाइन्छ भने अति सुनमा सुगन्ध हुने थियो।